पूर्व मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेत प्राय चर्चामा आइरहन्छन्। अरूलाई घोचपेच, हप्काउनु, थर्काउनु र धम्कीसम्म दिनु उनका लागि सामान्य हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वभन्दा माथि ओली बा बनाउने प्रमुख पात्र पनि उनै बस्नेत हुन्। ओलीकै साथले राजनीतिक उचाइ बनाएका उनी अहिले आफ्नै बोली र व्यवहारले गाली खाइरहेका छन्। कैयौंले बस्नेतलाई राजनीतिक संस्कार नै नभएको टिप्पणी उनकै सामाजिक सञ्जालमा समेत गरिरहेका हुन्छन्। विगतमा उनी संलग्न विभिन्न विवादास्पद घटना र लागेका आरोप मानिसले बिर्सिएका छैनन्। एक महिलामाथि बलात्कार, भ्रूण हत्या तथा डकैतीको आरोप पनि बस्नेतमाथि लागेको थियो। यति हुँदा पनि उनी अहिलेसम्म संवेदनशील बन्न सकेका छैनन्। सामाजिक सञ्जालमा अहिले पनि बस्नेतको स्ट्याटसमा दम्भ, हप्काई र घमण्ड उस्तै देखिन्छ। पछिल्लो पटक फेरि एक पत्रकारलाई धम्क्याएर बस्नेत चर्चामा छन्। उनले आफ्नो बारेमा नियमित समाचार लेखेको भन्दै पत्रकार टेकमान शाक्यलाई धम्काएका हुन्। यो घटनाप्रति नेपाल पत्रकार महासंघले गम्भीर आपत्ति जनाएको छ। शनिबार विज्ञप्ति जारी गर्दै महासंघले बस्नेतलाई कारबाहीको माग गरेको हो। राजनीतिमा असहमति र आलोचना सामान्य मानिन्छ। आफूलाई चित्त नबुझ्दो समाचार वा टिप्पणी आयो भने त्यसको जवाब कानुनी बाटोबाट खोज्न सकिन्छ। तर बस्नेत भने धम्कीको बाटो अपनाएर आफ्नो हैसियतको दुरुपयोग गरिरहेका हुन्। कैयौंको बलिदान, रगत र पसिनाको बलमा बनेको एमालेमा महेश बस्नेत जस्ता नेताको मनपरी रजाई हुनु आफैमा विडम्बना हो। पार्टी अध्यक्ष केपी शर्मा ओली समेत कैयौं ठाउँमा स्वयं असंयमित भाषामा बोल्ने भएकाले पनि बस्नेत जस्ता नेतालाई पनि उस्तै सिकाइ भएको हुन सक्छ। नेताहरूले आफ्नो बोलीमा मर्यादा गुमाउँदा त्यसले केवल व्यक्तिको छवि मात्रै बिग्रिँदैन, बरु पार्टीको सम्पूर्ण इतिहास र योगदानमाथि समेत प्रश्न उठाउँछ। बस्नेत जस्तै कैयौं नेताले धम्कीपूर्ण व्यवहार गर्दा पनि पार्टीले अनुशासनात्मक कारबाही नगर्नु अझै गम्भीर समस्या हो। यसले नेता भएपछि जे बोले पनि जे गरे पनि उन्मुक्ति पाइन्छ भन्ने भावना विकास भइरहेको छ। यसरी दण्डहीनताको संस्कारलाई संरक्षण गर्नु भनेको समाजका लागि घातक मात्रै होइन, लोकतन्त्रलाई नै कमजोर बनाउनु हो। धम्की दिने र त्रास पैदा गर्ने नेताहरूमाथि पार्टीले कारबाहीको प्रक्रिया अघि बढाउनुपर्छ। त्यस्तै प्रहरी प्रशासनले पनि कानुनी दायरामा ल्याउनै पर्छ। नेता नसुध्रिएको यो अवस्थामा लोकतन्त्रमा नेता र जनता सबै बराबर हुन्छन्, कसैले कसैलाई धम्क्याउन मिल्दैन भन्ने सबक सिकाउनै पर्ने देखिन्छ।